नमस्कार, पोखरा मिडिया हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा फेरि उस्तै गरी चर्चित सर्जकहरूको साथमा उपस्थित हुने क्रममा चर्चित सर्जक एवं गायक रामजी पौडेलसँग आजको कार्यक्रममा म उपस्थित भइसकेको छु। रामजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। रामजी,
धन्यवाद छ र पोखरा मिडियाको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक नमस्कार। म रामजी पौडेलको तर्फबाट।
आरामै हुनुहुन्छ रामजी?
हजुर, ठिकै छु।
चाडबाडको माहौल सिर्जना भइसकेको छ, कतिको लागेको छ चाडबाड?
चाडबाड अब लगभग एउटा रमाइलो पर्व, जुन गीतै गीतको पर्व होइन, नाचै नाचको पर्व, विशेष गरेर यो गीत र नाचको एकदमै मिठो संयोजन भएको पर्व तिज पर्व भर्खर सुरु हुँदैछ। अब यो तिजको सङ्घारमा छौँ हामी सबैजना।
हजुर,
तिजको अलिअलि माहौल छाइसकेको छ सहरतिर गाउँतिर, अनि यसैको कार्यक्रमहरू अलिअलि व्यस्तता बढिरहेको।
कति गए गीत अहिले यसपालि तिजमा रामजी पौडेलको तर्फबाट दर्शक श्रोताका लागि?
मैले यसपालि म आफैले 3वटा गीतमा आवाज दिएको छु, जुन मैले आफैले शब्दलाई सिर्जना गरेको छु भने अरूका लागि मैले शब्दलाई सिर्जना गरेका गीतहरू 5वटा छन्, जम्मा गरेर 8वटा गीत छन् अहिले मैले मेरो सिर्जनामा रहेका बजारमा।
हजुर, रामजी पौडेल आफैमा गीत पनि लेख्नुहुन्छ, त्यति नै मिठो लय पनि सिर्जना गर्नुहुन्छ अनि त्यति नै मिठो गाउनुहुन्छ।
हजुर हजुर।
दर्शक श्रोताले जान्न चाहनुहुन्छ कि रामजी पौडेल खासमा के हो, गायक हो, लय सिर्जना गर्ने लयकार हो या सर्जक?
हुन त एउटा लोकदोहोरी गायककै रूपमा चिन्नुहुन्छ मलाई दर्शकहरूले, किनभने विगत धेरै वर्षदेखि म यो क्षेत्रमा सङ्घर्ष गरिरहेको छु। हिजोको विगतलाई सम्झिँदा पनि धेरै प्रतियोगिताहरूमा, खुल्ला लोकदोहोरी प्रतियोगिताहरूमा भाग लिँदै लिँदै विभिन्न कार्यक्रमहरूमा प्रतिस्पर्धा गर्दै गर्दै यहाँसम्म आइसकेको छु। तैपनि म आफूलाई अब लोकदोहोरी गायकको रूपमा दर्शकले चिनिसकेपछि लोकदोहोरी गायक नै भन्न चाहन्छु र लोकदोहोरी गायकमा हुनुपर्ने गुणमा उसले गाउने गीतहरू पनि बनाउन सक्यो भने होइन, अब शब्द लेख्न सक्यो भने अझै राम्रो हुन्छ। धेरैको त्यो कुरालाई मनन गर्दै म त्यो लोकदोहोरी गायकमा शब्द सङ्कलन अथवा अनि भाका सङ्कलन पनि गर्छु, त्यही हो।
हजुरले सबै क्षेत्रलाई अगाडि बढाउनु भएको छ।
हजुर।
वास्तवमा के हो यो लोकदोहोरीलाई कसरी चिनाउन चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
अब लोकगीत सङ्गीत भनेको लोक भनेको यो संसार हो, यो दुनियाँ हो होइन। गीत भनेको त अब सबैलाई थाहा छ, जुन शब्दलाई लयमा ढालेर प्रस्तुत गरिन्छ। लोकगीत भनेको शाब्दिक अर्थमा लोकको गीत हो, यो संसारको गीत हो, जहाँ संसारका सबै मान्छेको दुःख पीडा, हाँसो रोदन, रमाइलो क्षण, दुःखको क्षण अनि हाम्रो उकाली ओह्राली देउराली भन्ज्याङ जुन नेपालको यो समस्त समग्र रूपलाई कैद गरेको हुन्छ शब्दमा अनि लयमा भाकामा सबै कुरामा कैद गरेर गाइन्छ, त्यो नै वास्तवमा लोकगीत हो भने लोकदोहोरी भनेको लोकगीतमा जसरी हामी यसरी कुराकानी गरिरहेका छौँ यसरी नै गीतमै सवाल जवाफ गरेर जुन अगाडि बढाइन्छ गीतलाई, त्यसलाई लोकदोहोरी भनिन्छ। त्यही हो।
के छ अहिले यो पछिल्लो बजारमा आइरहेका गीतहरूमा तपाईँले जुन खालको व्याख्या गर्नुभयो लोकगीत के हो र लोकदोहोरी के हो भनेर, साँच्चीकै त्यो भेट्नुभएको छ कि छैन जस्तो लाग्छ?
हजुर हजुर। यस्तो छ, अब हुन त समयअनुसार हरेक कुरा परिवर्तन भइरहेको छ। हिजो हाम्रो बुवाहरू बाहरू अब कछाड मात्रै बेरेर हिँड्नुहुन्थ्यो होइन, त्यसपछि दौरा सुरुवालको चलन आयो, त्यसपछि सर्ट प्यान्टको चलन आयो, अहिले जिन्स प्यान्ट टी सर्टमा हामी हिँडिरहेछौँ है। समयअनुसार हरेक कुरा परिवर्तन हुँदै जान्छ। गीत सङ्गीत पनि यसरी नै समयअनुसार परिवर्तन भइरहेको छ। अहिलेका गीत सङ्गीत पनि लोकगीत हुँदै होइनन्, छँदै छैनन् भन्न म चाहन्न। लोकगीत सङ्गीत भनेर बजारमा धेरै गीत सङ्गीत आएका छन्, तीमध्येमा पनि केही गीतहरू चाहिँ लोकगीतका शब्द अनि लोकगीतका भाका र लोकगीतको सङ्गीत नै निमिट्यान्न पारेर मेटाएर बजारमा ल्याएका गीत सङ्गीत पनि छन्। सबै गीतहरू त्यस्ता छैनन्। अहिले धेरै दर्शकको अनि धेरै श्रोताको गुनासो पनि त्यही छ, तपाईँले पनि सुन्नुभएको छ, हामीले पनि सुनिरहेका छौँ। धेरै ठाउँमा अहिलेको गीतहरू हेऱ्यो लोकगीत जस्तै लाग्दैन भन्ने गुनासो पनि छ। हुन त अब लोकगीत सङ्गीत भनेको गाउँ गाउँबाट ठाउँ ठाउँबाट सङ्कलन गरेर ल्याइएका गीतहरू सङ्गीतहरू हुन्, तर अहिले आएर त्यो समयअनुसार परिमार्जित हुँदै हुँदै यो अवस्थासम्म आइपुग्दा हजुर
रामजी पौडेलले आफै सिर्जना गरेका गीतहरूमा तपाईँले गरेको व्याख्या कति पाउनुहुन्छ?
मैले सकेसम्म मेरो आत्मालाई साक्षी राखेर भन्नुपर्दा सकेसम्म मैले गाएका गीत र मैले सङ्कलन गरेका गीत सुन्दा मान्छेलाई लोकगीत सुनेको छु भन्ने आभास चाहिँ हुन्छ कि भन्ने आशा गरेको छु।
न्याय गरेको छु जस्तो लाग्छ? सुनाउनु त त्यसो भने एउटा।
हुन त मैले अब धेरै गीतहरू सङ्गीतहरू बजारमा ल्याएको छु है। अब तिजकै गीत सुनाउँ कि जस्तो लाग्यो, तिजको माहौल छ।
हजुर,
मैले यो वर्ष पनि केही गीतहरू बजारमा ल्याएको छु, मैले अघि नै भनिसकेँ। मैले पोहोरको साल बजारमा ल्याएको एउटा गीत थियो, तिजैमा छमछम नाच्ने भनेको बाबाजीको आँगनी भत्किएछ भाइ। धेरै दर्शकहरूले, धेरै श्रोताहरूले मन पराउनु भएको थियो।
असाध्यै असाध्यै मिठो सुनौ।
अहिले पनि त्यही गीत धेरै ठाउँमा बजिरहेको हामी पाउँछौँ। धेरै दर्शकहरूले, श्रोताहरूले अनुरोध गर्नुहुन्छ, फरमाइस गर्नुहुन्छ। त्यही गीत एक टुक्का सुनाउँछु। तिजाए पनि के खानु छ र, दुध छैन मोही छैन, बाख्राको पाठो फुस्किए पनि समय दिने कोही छैन। तिजैमा छमछम नाच्ने भनेको बाबाजीको आँगनी भत्किएछ भाइ। तिजैमा छमछम नाच्ने भनेको बाबाजीको आँगनी भत्किएछ भाइ। न घरमा ठुल्दाई न घरमा सान्दाई, न घरमा ठुल्दाई न घरमा सान्दाई, बाबाजीको आँगनी भत्किएछ है। तिजैमा छमछम नाच्ने भनेको बाबाजीको आँगनी भत्किएछ भाइ। हजुर, यो गीत मैले पोहोरको वर्ष एक वर्ष अगाडि बजारमा ल्याएको थिएँ।
हजुर, असाध्यै दर्शक श्रोताले मन पराएको गीत हो।
हजुर, दर्शक युट्युबमा त लगभग 1 लाखको हाराहारीमा गएको थियो है।
कति गयो युट्युब च्यानल? 1 लाखको हाराहारी।
तर जहाँ जहाँ सुन्नुभयो, जो जसले सुन्नुभयो, सुनेको जति सबैले माया गर्नुभएको थियो, मन पराउनु भएको थियो।
यही थोरै जोडिहालौँ, अब 1 लाख गयो भन्नु, यो हिट हुने युट्युबमा धेरै भ्यू गएर हिट हुने हो या टेलिभिजनमा बजेर हिट हुने हो या कलाकार आफू सन्तुष्ट भएर हिट हुने हो?
हजुर, त्योभन्दा पनि अब दर्शक श्रोताहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो है। हुन त युट्युबमा जानु पनि एउटा आधार हो, हिट हुनुको एउटा आधार हिन तपाईँको भाषामा भन्नुपर्दा है। धेरै दर्शकले, धेरै श्रोताले, जतिजनाले हेर्नुभयो त्यो त हेर्नुभयो नि त, उहाँहरूले त्यो गीत हेर्नुभयो भने, धेरैजनाले हेर्नुभयो भने पक्कै पनि हिट भनेर त्यो भन्ने चलन छ। तर युट्युबमा हेरेर मात्रै हिट हुन्छ भन्ने पनि होइन। जुन मान्छेले सुनेपछि देखेपछि जनजिब्रोमा झुन्डिन्छ, मान्छेले सुनेपछि देखेपछि यो गीत राम्रो रहेछ भनेर मन पराउनुहुन्छ। त्यो युट्युबमा नहेरेकै आधारमा कतिले रेडियोमा सुनेर मन पराउनु होला, कतिले टेलिभिजनमा हेरेर मन पराउनु होला, कतै हामीले गाएको सुनेर मन पराउनु होला होइन। जसरी जुन गीतलाई धेरै दर्शकले, धेरै श्रोताले मन पराउनुहुन्छ त्यो गीत नै हिट भएको हो जस्तो लाग्छ मेरो मान्यतामा।
भनेपछि युट्युबमा जानु मात्रै भन्दा पनि अब दर्शक श्रोताको मुखमा झुन्डिनु पनि एउटा चर्चित भइयो होइन, गीतले राम्रै मार्केट पाएको छ भन्ने बुझाइयो।
हजुर हो।
अनि के छ रामजी सर, अब यो पछिल्लो चरणमा त खुबै व्यस्त हुनुहुन्छ होला नि है?
अब पछिल्लो चरणमा अब विभिन्न मेला महोत्सवहरू हुन्छन्, जसै यो पोखरा र पोखरा आसपासका धेरै क्षेत्रमा मेला महोत्सवहरू धेरै हुने गर्छन्। हुन त अन्य ठाउँमा पनि हुन्छन्, तर हामीलाई यो पोखरा र पोखरा आसपासका धेरै ठाउँबाट सम्झनुहुन्छ, धेरै ठाउँमा जाने अवसर मिल्छ। अब भर्खरै भर्खरै यो बर्खा सकिएको छ। यो भनेको कलाकारहरूको अफ सिजन, व्यापारीहरूले भन्ने गरे जस्तै हाम्रो पनि अफ सिजन जस्तै हुन्छ असार साउन।
तर अहिले त अफ सिजन के भन्नु, असार साउनमा पनि मेला महोत्सवहरू लागे, तपाईँहरू कार्यक्रममा गीत गाउन जानु पनि भयो, फोटासोटा पनि हेरेँ मैले।
हजुर, धेरै हजुर, अहिलेको मान्छेहरूलाई रमाइलो गर्नुपर्छ, सधैँ रमाइलो गर्नुपर्छ भन्ने वातावरण भयो है। त्यति पोहोर परार भन्दा अहिले त्यो कुरामा चाहिँ अलिकति फाइदा नै भयो भनौँ।
कलाकारहरूलाई फाइदै भयो। आयोजकहरूले के नाफा घाटा कस्तो भयो होला यो असार साउनको कार्यक्रममा, थोरै समीक्षा गरौँ न।
पक्कै पनि आयोजकहरूले विचार गर्नुभएको हो कि अब के गर्नुभयो, केही ठाउँमा हामी गइयो, अहिलेको बर्खामा पनि असारमा पनि महोत्सव भएर गइयो है। स्याङ्जाको गल्याङ भन्ने ठाउँमा गइयो, अन्य धेरै ठाउँमा गइयो। गल्याङमा पनि एकदमै राम्रो भयो, आयोजकहरू सन्तुष्ट हुनुहुन्थ्यो, हामीले त्यहाँ पनि कुरा बुझेका थियौँ। अन्य कार्यक्रमहरूमा जाँदा पनि हामीले कुरा बुझेका थियौँ। जे होस् आयोजकहरू सन्तुष्ट हुनु भनेको उहाँहरू घाटामा हुनुहुन्न जस्तो लाग्छ मलाई।
यसो हेर्दा हामी केही साथीहरूको यसो मूल्याङ्कन गर्दा रामजी पौडेल अलि सोझो गायक हो कि भन्ने बुझाइ छ।
हजुर
त अब फेरि तपाईँ थुप्रै कार्यक्रमहरू पनि सहभागी हुनुभएको हुन्छ, कि तपाईँ आन्तरिकै त्यो खालको पहुँच भएर सबै मेला महोत्सवमा पुग्नुहुन्छ कि आफैमा होइन रामजी पौडेल सोझो भएरै कार्यक्रममा पुगेको हो कि के हो?
हजुर हजुर। सोझो भनेको अर्थ कसरी लिने भन्ने कुरा हुन्छ होइन। अब गीत सङ्गीतमा म सङ्घर्ष गरिरहेको छु, गीत सङ्गीत सिर्जना गरिरहेको छु। गीत सङ्गीत सिर्जना गर्न सक्नु भनेको नै मेरो खुबी हो होइन। अब मान्छेले सोझो अब कसरी रूप सोझो भन्ने अर्थ के हो होइन, मान्छेले कुन रूपमा लिन्छ भन्ने कुरा हो।
यसको मतलब रामजी पौडेल सोझो होइन।
मैले सिर्जना गरिरहेको छु, मेरो सिर्जनालाई मन पराउनुहुन्छ, मान्छेले माया गर्नुहुन्छ। रामजी पौडेल गीत गाउने मान्छे हो, सिर्जना गर्ने मान्छे हो, कार्यक्रममा आएपछि उसले रमाइलो गर्छ, राम्रो गर्छ भनेर दर्शकले सम्झनुहुन्छ, म पुग्छु। अब त्यो सोझो भएर हुन्छ न अथवा के भएर हुन्छ त्यो चाहिँ अब उहाँहरूले जिम्मा लिनु पर्ने कुरा हो।
अब गीत थुप्रै गर्नुभएको छ होइन, थुप्रै सिर्जना गर्नुभएको छ, आफै गाउनु पनि भएको छ।
हजुर हजुर हजुर
कस्तो छ अहिले गीत गर्नका लागि अप्ठ्यारो असजिलाहरू होइन, लगानी गर्नुपर्ने कुराहरू के छ?
हजुर।
हाम्रो दर्शक श्रोतालाई के बताइदिनु न।
अब यो त धेरै कलाकारको मुखबाट दर्शक श्रोताहरूले पनि सुनिरहनु भएको छ है। पछिल्लो क्रममा अब गीत सङ्गीतमा लगानी गर्नु भनेको बालुवामा पानी खनाउनु हो भनेर मिडियाहरूमा धेरै ठाउँमा आइरहेको छ। साँच्चै हो पनि। अब लगानी गरेर त्यो गीत सङ्गीतबाटै अब त्यो एल्बम बेचौँला अथवा हुन्छ नि, अथवा त्यो गीतले मार्केटमा गएपछि यति आम्दानी गीतबाट गरौँला भन्ने त्यति धेरै सम्भावना छैन। हुन त अहिले युट्युब च्यानलहरू छ, अब कम्पनीहरूले युट्युबमा राखेर कम्पनीहरूले अलिअलि कमाउने एउटा माध्यम चाहिँ बनेको छ है। तैपनि अब कलाकारहरूले सिधै नाफा लिने होइन, आफ्नो सिर्जनाबाट सिधै कमाउने वातावरण अझै बनिसकेको छैन।
कमाउने कसरी त रामजी सर?
अब तपाईँले अघि नै पनि कुरा उठाउनुभयो, विभिन्न मेला महोत्सव हुन्छ, गीत सङ्गीत मान्छेले सुनेपछि यो गीत गाउने कलाकारलाई बोलाउनुपर्छ होइन भनेर कहीँ माग भयो भने, त्यो कलाकारको माग भयो भने ठाउँ ठाउँबाट अनि त्यो मेला महोत्सवमा जाने एउटा वातावरण मिल्यो भने मेला महोत्सवबाट आउने पारिश्रमिक नै कलाकारहरू बाँच्ने एउटा मुख्य आधार बनेको छ।
यसको मतलब अब गीत भनेको कलाकारहरूका लागि विज्ञापन हो भन्दा पनि फरक परेन।
विज्ञापन भन्दा पनि सिर्जना हो होइन। अब सिर्जना गर्यो भने मात्रै दर्शकले चिन्ने हो, आफूलाई चिनाउने एउटा माध्यम हो, तपाईँले भने जस्तै हो हुन त हो।
अब त्यो एउटा विज्ञापनै हो कि
तर एउटा गायक भइसकेपछि, कलाकार भइसकेपछि गीत सङ्गीतलाई विज्ञापन भन्दा पनि आफ्नो सिर्जना बजारमा ल्याउनुपर्छ भन्ने मान्यता हो।
अब त्यो एउटा सिर्जना निरन्तरता पनि ठिक छ।
निरन्तरता
यस्तो अलि जटिल पनि छ यहाँहरूले भनेअनुसार होइन, थुप्रै कुराहरू यहाँले जोड्नुभयो।
हो।
कसरी लाग्नुभयो यो क्षेत्रमा, यस्तो महासागरमा कुन प्रेरणाले आउनुभयो
पक्कै पनि म बच्चैदेखि, म जसै जबदेखि आफूलाई म सम्झिरहेको हुन्छु होइन, म हिँडिरहेको सम्झन्छु अथवा म घरमा केही काम गरिरहेको सम्झन्छु अथवा गाउँतिर कतै बाटोमा डुलिरहेको सम्झन्छु, त्यो बेलामा पनि म गीत गाउँदै हिँडिरहेको सम्झन्छु। भनेपछि म कहिलेबाट गीत गाउन सुरु गरेँ भन्ने मलाई थाहा छैन।
थाहा छैन
जब मैले रेडियोहरूमा गीत एकचोटि सुन्थेँ, मलाई दुईचोटि सुन्न पर्दैन थियो। त्यो बेलादेखिबाटै एकचोटि गीत सुनेपछि त्यो गीत म गाउँदै हिँड्थेँ।
है?
सबैले कस्तो दिमाग होला, कति छिटो गीत टिप्न सक्ने होला भन्नुहुन्थ्यो। पछि गएर यो मान्छे कलाकारै बन्छ भनेर भविष्यवाणी धेरैले गर्नुहुन्थ्यो।
यसको मतलब तपाईँ स्कुल जान अलि अल्छी गर्नुहुन्थ्यो कि क्या?
होइन, स्कुलमा पनि म जान्थेँ, स्कुल पढ्नमा पनि म सबैभन्दा ट्यालेन्ट नै थिएँ। क्लासमा फर्स्ट सेकेन्ड थर्डभन्दा पछाडि कहिल्यै पनि पर्ने थिएन। भनेपछि मेरो दिमागले टिप्ने कुरा हरेक कुरा टिप्ने थियो होइन।
त्यो दिमाग यता पनि प्रयोग भयो।
खेलकुदमा पनि अनि गीत सङ्गीतमा पनि नाटकमा पनि नृत्यमा पनि म हरेक कुरामा अगाडि थिएँ स्कुलमा पढ्ने बेलासम्म पनि। अनि शिक्षक शिक्षिकाहरू अनि मेरो गीत आवाज जो जसले सुन्नुहुन्थ्यो उहाँहरू सबैले भन्नुहुन्थ्यो कि भोलि गएर तिमी यही क्षेत्रमा केही गर्नुपर्छ सबैजना। त्यही भएर मैले प्रेरणाको स्रोत को हो भनेर सोध्ने बेलामा मेरो घर परिवार, मेरो बाबा आमा, मेरो गुरु, मेरो साथीहरू अनि जो जसले मलाई गीत सुन्ने एउटा माध्यम बनाइदिनु भयो, मेरो सर्जकहरू हो जसले गीत गाइदिनु भयो र मैले सुनेँ होइन, उहाँहरूको गीत सुनेर म प्रेरित भएँ। ती सबै सर्जकहरू स्रष्टाहरू सबै मेरो प्रेरणाका स्रोत हुनुहुन्छ।
अब यो थुप्रै सर्जक स्रष्टाहरूको प्रेरणाबाट यहाँ आउनुभयो, तपाईँ यहाँसम्म आउनुभएको छ।
हजुर हजुर,
हुन्छ नि, मान्छेले हरेक चिजमा सङ्घर्ष त अवश्य गर्नुपर्छ।
अवश्य,
अब मान्छेका थुप्रै खालका बाध्यता नि हुन सक्छन् जीवनमा।
एकदम।
के छ यहाँले त्यस्तो होइन सम्झिन लायक, मैले यति धेरै सङ्घर्ष गरेर आएँ भन्ने कुनै त्यस्ता घटनाक्रमहरू छन् जीवनका?
पक्कै पनि छन्। मैले धेरै सङ्घर्ष गरेको छु है। अब मलाई बुझ्नेले, मलाई देख्नेले, यो क्षेत्रमा मेरो मूल्याङ्कन गर्नेले गरिरहनु भएको पनि होला होइन, तर सबै दर्शकलाई थाहा नहुन पनि सक्छ। म हुन त सानैदेखि त गीत गाउँथेँ, अघि नै पनि भनिसकेँ। म स्कुलमा हुने प्रतियोगिताहरूमा पनि भाग लिन्थेँ, कलेजमा हुने प्रतियोगिताहरूमा पनि भाग लिन्थेँ। पछि गएर यो एफएम रेडियोहरू खुले धेरै ठाउँमा, त्यो एफएम रेडियोहरूमा पनि विभिन्न लोकगायन प्रतियोगिताहरू हुन्थे। गाउँबाटै त्यो गायन प्रतियोगिताहरूमा पनि आएर म भाग लिने गर्थेँ, किनकि मलाई जसरी हुन्छ यस क्षेत्रमा अगाडि बढ्नु थियो। अनि पछिल्लो क्रममा म जब पिएन क्याम्पसमा पढ्थेँ, म डिप्लोमा भर्ना भइसकेपछि मात्रै म सङ्गीत क्लास सिक्न गएँ। सङ्गीत क्लास सिक्न गएपछि त्यहाँ केही साथीहरूको सङ्गत भयो र जसको कारणले म त्यो सङ्गीत क्लासमा भर्ना भएपछि मात्रै त्यहाँ केही साथीहरूसँग दोहोरी गाउन थालेँ। मैले दोहोरी गाउन थालेपछि मलाई दोहोरी गाउन पनि आउँदो रहेछ भन्ने त्यो बेलामा बल्ल थाहा भयो, डिप्लोमा भर्ना भइसकेपछि।
बल्ल
नत्र भए म हुन त गीत मलाई आइहाल्थ्यो होइन, आए पनि दोहोरी गाउने साथी नपाएको कारणले अब दोहोरी गाउन आउँछ कि आउँदैन प्रत्यक्ष रूपमा भन्ने थियो। अनि त्यहाँ गाएपछि तपाईँले दोहोरी प्रतियोगितामा पनि गाउन सक्नुहुन्छ भन्ने कुरा भइसकेपछि अनि सर्वप्रथम 2000 कति 64 सालतिर हामी कर्पुटार मेला घुम्न गएका थियौँ तिनजना साथीहरू मिलेर, एकदमै रमाइलो मेला लाग्छ भनेर।
हजुर,
अनि त्यहाँ गएपछि मेरो एकजना साथीको घर पनि त्यहीँ थियो। अनि साथीको घरमा अघिल्लो दिनमा गएर बसियो। भोलिपल्ट त्यहाँ दोहोरी गायन प्रतियोगिता रहेछ, 36 टिमले भाग लिनुभएको थियो। अनि हाम्रो साथीले पनि ल तपाईँले त्यतिको गाउने भएपछि हामी भाग लिनुमा रमाइलो हुन्छ, जितिनु हार्नु आफ्नो ठाउँमा छ भनेर भाग लियो। तिनजना साथी केटा केटाले गायनै हुने बेला थियो त्यतिखेर। अनि गाएपछि 36 टिमलाई उछिनेर सर्वप्रथम मैले पहिलो स्थान, पहिलोचोटिमै प्रथम स्थान हासिल गरेँ।
पहिलोचोटि नै।
अनि त्यसपछि म दोहोरी गाउन सक्षम रहेछु, अब मैले जहाँ पनि भाग लिए हुने रहेछ भन्ने कुरा त्यो दिनबाट थाहा भयो। अनि त्यसपछि म निरन्तर रूपमा लोकदोहोरी प्रतियोगिता जहाँ जहाँ हुन्छ त्यही त्यही ठाउँमा भाग लिँदै लिँदै हिँडेँ। अनि मेरो बिहानमा कलेज थियो, अनि दिउँसोमा म कहिले स्याङ्जा कहिले बुटोल पुगेर पनि बेलुका पोखरा आएर बिहान फेरि कलेजमा गएर अनि बिहानको पढाइ सकेर म बुटोलसम्म पनि पुग्थेँ दिउँसो भनेपछि भाग लिन। त्यतिखेर धेरै सङ्घर्ष गरियो। कलेज आएर भात पकाएर खाना भ्याइदिनुहुन्थ्यो। पसलमा गएर एउटा चाउचाउ किन्यो, पानी किन्यो, अनि चाउचाउ खाँदै गाडी चढेर बुटोल गएर गीत पनि गाएर आइयो है।
चाउचाउ र पानीसँगैको यात्रा रामजी पौडेलको गीतसँगै।
एकदमै एकदमै त्यसरी यात्रा नै गरियो। कहिले त्यही पनि खाइएन होला, अब भोकै पनि हिँडियो।
भोकै पनि बसियो होइन, थुप्रै कलाकारहरूले त्यही भन्नुहुन्छ, कहिले भोकै बसियो।
धेरै ठाउँमा हो, धेरै ठाउँमा पुगियो त्यो प्रत्यक्ष दोहोरी गायनको सिलसिलामा। सुर्खेततिर गइयो, काठमाडौँ गइयो, बुटोल गइयो, दाङ गइयो, धेरै ठाउँमा पुगियो अनि धेरै सङ्घर्ष गरियो।
अब यो यति धेरै चर्चित गायक सर्जक रामजी पौडेलको बारेमा अनभिज्ञ त कोही पनि छैनन्।
हजुर हजुर, होइन अनभिज्ञ।
यहाँका गीतहरू थुप्रै दर्शक श्रोताले सुनिसक्नु भएको छ।
हजुर हजुर
तर हुनसक्छ नि रामजी पौडेलको पारिवारिक अवस्था के होला, यस्तो ह्यान्डसम गायकको विवाह भयो होला नभयो होला, परिवारको अवस्था के होला, यो कुरा पनि केही खोलिदिनुहुन्छ कि?
हजुर, अवश्य पनि। मेरो विवाह 2068 सालमै भइसकेको हो मेरो।
ए, विवाह भइसकेको।
हजुर, अहिले मेरो छोरा अब स्कुल जाने बेलाको छ। मेरो फेसबुकमा हुने साथीहरूले त हेरिरहनु भएको पनि होला, मैले छोराको फोटो पनि अपलोड गरिरहेको हुन्छु, श्रीमतीको फोटो पनि अपलोड गरिरहेको हुन्छु। नहुने रहे थाहा नहुनेलाई पनि थाहा होस् है यो कार्यक्रम हेरेपछि। म 2068 सालबाट विवाहित रूपमै अगाडि बढिरहेको छु होइन, पारिवारिक रूपमा अगाडि बढिरहेको छु। मेरो लगभग 3 वर्षको छोरा पनि छ।
तर रामजी पौडेल असाध्यै ह्यान्डसम होइन, मिजासिलो, कम बोल्ने, थुप्रै केटी साथीहरू रामजी पौडेलको पछाडि छन् भन्ने कहिलेकाहीँ हल्ला आउँछ नि बजारमा।
हजुर। हल्ला त जे पनि आउन सक्छ, अब त्यो हल्ला साँचो कि झुटो भन्ने कुरा मात्रै हल्लाको रूपमा लिनु होला। अब हुन त अब कसैले कसैलाई मन पराउनु, राम्रो मान्नु अथवा कसैप्रति आकर्षित हुनु त मानवीय गुण नै हो होइन।
आधिकारिक चाहिँ
त्यो सबैसँग हुन्छ। कतिले मलाई मन पराउनु भयो होला, मैले कतिलाई मन पराएँ होला। मन पराउनु छुट्टै कुरा हो होइन, माया गर्नु छुट्टै कुरा हो। तैपनि अब जुन तपाईँले हल्ला कस्तो रूपमा सुन्नुभयो होइन, अब त्यसरी नराम्रो रूपमै आकर्षण चाहिँ अहिलेसम्म कसैप्रति पनि भएको छैन। म एकदम ग्यारेन्टी ठोकुवा गरेरै ठोकुवाका साथ भन्न सक्छु।
ठोकुवाकै साथ भन्न सक्नुहुन्छ। अब प्रमाण दिन सकिन्न, अरू कुरा चाहिँ भन्न सकिन्छ।
होइन, त्यो त प्रमाण त उहाँहरूले खोज्ने कुरा हो होइन। प्रमाण कहीँबाट केही ल्याउन सक्नुहुन्छ भने अनि त्यो बेलामा कुरा गरौँला।
हजुर, ठिक छ। रामजी पौडेल यहाँसम्म आइपुग्दा जीवनमा थुप्रै खालका खुसीहरू हुन सक्छन्, तर त्यस्तो विशेष खुसीहरू छन् जुन जीवनमा प्राप्त गरेका कारणले जहिले पनि सम्झिन सकिन्छ नि।
हजुर
त्यस्तो कुनै खुसी, मैले यो दिनमा प्राप्त गरेको खुसी कहिले बिर्सिन्न भन्ने त्यस्तो कुनै खुसी सम्झिन चाहनुहुन्छ?
हजुर। खुसी त अब मैले अघि नै पनि उद्घोष गरेँ होइन। जब सर्वप्रथम म दोहोरी प्रतियोगितामा भाग लिँदा सर्वप्रथम भाग लिँदाखेरि नै प्रथम भएँ। त्यो दिन पनि अत्यन्तै खुसी लागेको थियो। शिवरात्रिको दिन थियो। म कहिल्यै पनि शिवरात्रि आउँदा सधैँ सम्झिरहन्छु त्यो दिन। अनि त्यसपछि धेरै प्रतियोगितामा भाग लिने क्रममा अब अलिमिया लोकतारा जुन पोखराकै अन्नपूर्ण एफएमद्वारा आयोजना गरिएको थियो, एकदमै राम्रो कार्यक्रम थियो, ठुलो कार्यक्रम, धेरै प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। त्यसमा पनि जितेर म प्रथम नै भएको थिएँ। त्यो दिन पनि सम्झँदा अझै पनि खुसी लाग्छ, एउटा खुसीको क्षणको रूपमा सम्झन्छु। अनि जे होस् त्यो प्रतियोगिताहरूमा हिँड्ने बेलामा म जब प्रथम हुन्थेँ त्यतिखेर खुसी लाग्थ्यो। हुन त धेरै ठाउँमा प्रतियोगिताहरूमा भाग लिएँ, प्रथम पनि भएँ, द्वितीय पनि भयो, तृतीय पनि भयो होइन। कोही ठाउँमा भइएन पनि होला हिँड्ने बेलामा, तर धेरै ठाउँमा निराश भएर फर्कनु परेन।
ओके, त्यो त एउटा खुसीको कुरा भयो।
हजुर हजुर,
जीवनमा मान्छे खुसी खुसीको बिचमा पनि छैन होइन, कहिले दुःख, कहिले आँसु, कहिले रोदन, यो त चलि नै रहने मान्छेको चोला हो।
छैन त्यो त कसै कोही पनि छैन। हजुर हजुर।
त्यस्तो कुनै दुःख जुन दुःखले अहिले पनि चसक्क चसक्क गर्छ भनेर सम्झिन लायक त्यस्तो कुनै त्यस्तो खालको पीडा पनि भयो जीवनमा?
अब पीडा त सबैलाई हुन्छ है, मान्छेको जिन्दगी नै हाँसो रोदन मिलन बिछोडसँगै अगाडि बढिरहेको हुन्छ। जति मान्छेलाई खुसी हुन्छ त्यति नै दुःख पनि हुन्छ, जति मान्छे बाहिर हाँसिरहेको हुन्छ म त्यति भित्र मन पनि रोइरहेको हुन्छ होइन। मान्छेले ओठको मुस्कान देख्छ, मनको पीडा कसैले पनि देख्दैन। अब हुन त मेरो जीवनमा मेरो सङ्घर्ष गर्ने क्रममा धेरै ठाउँमा धेरैचोटि चोट खाएको छु, धेरैचोटि आँसु पनि झारेको छु। त्यो मध्येमा पनि जब मलाई सधैँ साथ दिनुहुने, मलाई सधैँ हौसला प्रेरणा दिइरहनु हुने मेरो बुवाको निधन भयो 2065 सालमा। म त्यतिखेर एकदमै सङ्घर्षशील अवस्थामा अगाडि बढ्दै थिएँ यो क्षेत्रमा। मङ्सिर 15 गतेको कुरा हो। यहाँ ठुलो प्रतिस्पर्धा थियो पोखरामा गायन क्षेत्रमा। त्यतिखेर प्रथम भएर त्यही दिन मेरो पुरस्कारको घोषणा भएको थियो र त्यही दिन मेरो बाबाको निधन पनि भएको थियो। त्यो दिन सम्झन्छु, सबैभन्दा जिन्दगीको सबैभन्दा दुःखको क्षण भनेको आफ्नो अभिभावकलाई गुमाउँदा हुँदो रहेछ भन्ने कुरा अहिले पनि सम्झँदा अलिकति मुटुमा भड्काउनु पर्छ है। अझ अहिले पनि मेरो बुवा भएको भए मलाई कति सजिलो हुन्थ्यो होला।
हो,
हरेक क्षण क्षणमा मैले त्यो क्षण चाहिँ एकदम खड्किरहन्छ।
अब जीवन यस्तै हो, अब दुःख पीडा सबैलाई हुन्छ, आफ्नो खालको सङ्घर्ष छन्, तर त्यसलाई पीडालाई दुःखलाई शक्तिमा रूपान्तरण गरेर अगाडि बढ्नु नै सफल मान्छेको एउटा पहिचान हो।
हजुर, बढ्नुपर्छ एकदमै।
यो बिचमा फेरि दर्शक श्रोतालाई कुनै एउटा गीत सुनाउन मन लाग्यो मलाई, कुन सुनाउनुहुन्छ?
हजुर, मैले यही पोहोरको वर्ष भनौँ 2073 सालमा एउटा लोकगीत प्रस्तुत गरेको थिएँ, जुन लोकगीत राष्ट्रिय लोक तथा दोहोरी गीत अवार्डमा उत्कृष्ट 5मा नोमिनेसनमा पनि परेको थियो।
मनोनयन पर्यो।
हजुर, मनोनयनमा परेको थियो। अहिले यो दुःखको क्षणमा त्यो गीत झर्लक्क सम्झेँ मैले। कति दुःख भोगेँ मैले, कति पीडा भोगेँ, छोटो रूपमा सम्झन चाहन्छु। अब विश्वास गरौँ र कसको, गरौँ र कसको, आफन्तले दिएको घाउ जसको, धेरै भोगे तिरस्कार, धेरै घृणा भोगे। दुनियाँले पागल भने, आफ्नै मान्छे पराई भने, कसले बुझ्यो जीवनमा कति दुःख भोगे मैले, कति पीडा भोगे।
आहा, असाध्यै मन छुने साह्रै मिठो गीत प्रस्तुत गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अब यो यति धेरै मिठो गीत प्रस्तुत गर्नुभयो, संवेदनशील गीत।
हजुर
अब थोरै म रमाइलो कुराकानीमा जोड्न चाहेँ।
हजुर हजुर
कार्यक्रममा हिँड्दा विदेशमा पनि पुग्नुभयो क्यारे?
हजुर, म विदेश पनि गएँ।
गाउँ सहर देश विदेश जानुपर्छ, सधैँ केटा मान्छे मात्रै पनि हिँड्दैन होइन, सधैँ आफ्नै साथीहरू पनि हिँड्दैन, कहिले महिला कलाकारहरूको साथमा पनि हिँड्नुपर्ने हुन्छ।
हजुर, एकदमै।
फर्केर आउँदा घरमा कहिले काहीँ ठासठुस कुटाकुट त भएको छैन नि?
त्यो त तपाईँले एकदमै मुनासिब क्वेसन गर्नुभयो, प्रश्न सोध्नुभयो। अब यस्तो हो, जब आफ्नो घर परिवारमा आफूले विश्वास दिलाउने काम गरिन्छ होइन, अब त्यो भएपछि त्यस्तो कहिल्यै पनि समस्या हुँदो रहेछ।
तर सुनिन्छ नि कलाकारहरूको जीवन अलि भित्र बाहिर हेर्दा जस्तो छ, भित्र अलिक गाह्रो छ होइन, परिवारको तालमेल नमिलेको, कतिका डिभोर्स भएका, कति होइन छुट्टै बसेका
गाह्रो हो एकदमै। हुन त यस्तो अब धेरैको हुन्छ जीवनमा हुन्छ, तर कलाकारहरूलाई मान्छेले धेरै चिनेको हुन्छ, धेरै बुझेको हुन्छ होइन, धेरै नजिकबाट खोजेको हुन्छ। त्यही भएर उहाँहरूका जीवनका कुराहरू बाहिर निस्कन्छन्। अरूको जीवनमा पनि यस्ता घटनाहरू नभएका होइनन्, तर कलाकारलाई सबैले चिन्ने हुँदा फलानाको यस्तो भएछ भन्ने कुराहरू बढी आउने भएर पनि हो। अनि तपाईँले भने जस्तै सबै ठाउँमा सबैजना सही पनि नहुन सक्छन्, तर आफ्नो परिवार, आफ्नो घर परिवार कसरी मिलाउने, कसरी विश्वास दिलाउने भन्ने कुरा आफूमा निर्भर हुन्छ भन्ने कुरा मलाई लाग्छ।
नहुनु सक्छ।
मैले कहिल्यै पनि अहिलेसम्म कसैको फोन आउँदा लुकेर कुरा गरेको छैन। मेरो फेसबुक मेसेन्जर हामी दुवैजनाले चलाउँछौँ, श्रीमतीले चलाउँछिन्, मैले चलाउँछु, कहिले उनको मोबाइलबाट मैले चलाउँछु, मेरो मोबाइलबाट उनले चलाउँछिन् भने अब ती शङ्का हुने ठाउँै छैन भने त मान्छेले शङ्का गर्दैन, किनभने उनीहरू
ए है, श्रीमतीलाई सपिङ कतिको गरिदिनुहुन्छ रामजी?
हजुर।
श्रीमतीज्यूलाई सपिङ कतिको गरिदिनुहुन्छ? उहाँले आफै किन्नुहुन्छ कि तपाईँको रोजाइमा?
हुन त हामी सकेसम्म दुवैजना गयौँ भने दुइटाको चोइसमा ल्याएको कुरा राम्रो हुने उनको ठहर छ। त्यही पनि उनलाई मैले किनिदिएको कुरा बढी मनपर्छ र मलाई पनि उनले किनिदिएको कुरा बढी मनपर्छ। उनले रोजेको मलाई, मैले रोजेको उनलाई हुने हुँदा सकेसम्म हुन त अब हामी दुवैजना मिलेरै जान्छौँ बजार जाँदा। अब फुर्सद हुँदाखेरि जाने कुरा किन्ने कुरा त भइरहन्छ।
चरण पनि रहन्छ सर, छोटा लुगा लाएर स्टेजमा जाने, स्क्यान्डल मचाएर चर्चित बन्ने, यो फेसन आएको हो कि समयको माग हो कि के हो?
हजुर हजुर हजुर। अब समयको माग भनौँ अथवा मान्छे आफूलाई चर्चित बनाउने क्रम भनौँ होइन। अब हुन त छोटा लुगा हामीले हेरिरहन्छौँ, बाटोमा हिँड्नेहरूले पनि लगाएका हुन्छन् होइन, अब चलचित्रमा खेल्नेहरूले पनि लगाइरहेका हुन्छन्, हरेक ठाउँमा लगाइरहेका हुन्छन्। तैपनि लोकगीत सङ्गीत भनेपछि मान्छेले के सोध्दो रहेछ भने अब त्यो अलिकति लोकगीत सङ्गीतमा मान्छेले चाहिँ त्यो गीतले भनेका कुरा होइन, उसले उसको व्यवहार उसको हरेक कुरा गीत सङ्गीत अनुसारै झल्कियोस् भन्ने लाग्छ होइन। त्यही भएर त्यति रुचाउँदैनन् दर्शकहरूले। त्यसै कारणले गीत सङ्गीत लोकगीत भनिसकेपछि लोकगीतमा त्यही लोकगीतमा भनिए अनुसारका लोकगीतलाई मौलिकता, लोकगीतका सांस्कृतिक कुराहरू वेशभूषामा पनि आयो भने अझै सुनमा सुगन्ध हुन्छ जस्तो हामीलाई लाग्छ र दर्शकहरूले पनि त्यही रूपमा हेर्नुहुन्छ।
तर तिनै कलाकारहरूले फेरि धेरै पारिश्रमिक लिने, तिनै कलाकारहरू बढी चल्ने, यस्तो आयो परिस्थिति।
तर परिस्थिति त्यस्तो किन आयो भने अब दर्शकहरूले पनि हुन त केही त्यस्तो मास छ होइन, केही त्यस्तो जमात छ जसले गर्दाखेरि त्यस्ता केही कलाकारहरूलाई पनि सुपरहिट बनाइरहेका छन्। तर सबै दर्शकहरूले जुन तिनै दर्शकहरूले अगाडि वाह वाह गर्छन् र पछाडि गएर कुरा काट्ने हुन्छन् होइन। अब हामीले युट्युब च्यानलहरूमा पनि हेर्ने गरेका छौँ, जुन अब धेरैजनाले त्यही गीत हेर्नुहुन्छ, तर त्यो कमेन्ट हेर्ने हो भने होइन, उहाँहरूले गरेका सुझाव सल्लाह सुझाव हेर्ने हो भने त्यो कुनै पनि पच्ने खालका सकारात्मक हुँदैनन्।
खास राम्रो सकारात्मक देखिँदैन।
ती कमेन्टहरूलाई विश्लेषण गर्नुपर्छ हामीले, मान्छेले कसरी लिन्छ भन्ने कुरा ती कुरामा भर पर्छ।
ठिक छ, यो प्रसङ्गलाई यहीँनिर छोडौँ।
हजुर।
अब रामजी पौडेलको अब को योजना के छ? जस्तो अब नयाँ गीतहरूको तयारी
अब तिजका गीतहरू बजारमा अहिले छन् होइन, तिजका गीतहरू चलिरहेका छन्।
छन्,
तिजपछि लगत्तै केही गीतहरू बजारमा आउने तयारीमा छन्।
दसैँको पनि गर्दै हुनुहुन्छ कि छैन?
दसैँको चाहिँ अहिले छैन मेरो, हजुर अहिलेसम्म भएको छैन र त्यस्तो आएको पनि छैन। आयो भने दसैँको गीत पनि गर्न नसक्ने अब हुन त समय छ है, गर्न पनि सकिन्छ, तर अहिले चाहिँ त्यो सुरसार छैन।
समय छ, गर्न सकिन्छ।
अन्य गीतहरू अब एउटा रोइला आउँदैछ, एउटा दोहोरी आउँदैछ, एउटा लोकगीत आउँदैछ, म आफैले गाएका गीतहरू, अन्य गीतहरू पनि छन्।
ठिक छ। अब यो गीत सङ्गीतमा यति धेरै लगानी गरिरहनु भएको छ, थुप्रै सर्जक कलाकारहरू उत्पादन भइरहनु भएको छ, लगानी गरिरहनु भएको छ, के छ योबाट जीविकोपार्जन गर्ने कुरा कति सहज असहज के देख्नुहुन्छ?
हजुर हजुर। पक्कै पनि अब जसको प्रतिभा छ, जसले सिर्जना गरिरहनु भएको छ होइन, जसले यही क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ, उहाँहरू बाँचिरहनु भएकै छ, हामी बाँचिरहेकै छौँ होइन, अन्य कलाकारहरू पनि बाँचिरहेकै छौँ होला। यही क्षेत्रमा लागेर करोडपति अरबपति बन्छु भनेर नहोला होइन, तैपनि बाँच्ने आधार चाहिँ बनिरहेको छ। पछिल्लो क्रममा यो मेला महोत्सव लगायती स्टेज कार्यक्रमहरूले गर्दाखेरि एउटा वातावरण बनिरहेको छ। त्यही भएर अहिले अरू कलाकारले भने जस्तो म भन्न चाहन्न, तपाईँसँग सिर्जना गर्ने क्षमता छ, तपाईँसँग प्रतिभा छ भने लुकाएर नराख्नुहोस्। प्रतिभाको अवश्य पनि एक न एक दिन आउँछ होइन, ठाउँ आउँछ।
तर यो पछिल्लो दिनमा त यस्तो भयो नि, यो अलि मेला महोत्सवहरू अलि ठेक्का पट्टाको रूपमा चले भन्ने बजारमा कलाकारहरूको पनि त्यो खालको गुनासो होइन, अनि बजारमा दर्शक श्रोताहरूले पनि गरेको त्यस्तो खालको अनुमान देखिन्छ, के भन्नुहुन्छ?
हजुर। ठेक्कापट्टा त त्यो कुनै पनि मान्छेले समायोजन नगरिकन कार्यक्रम अगाडि बढ्दैन। त्यो त कसले गर्छ कसले गर्छ भन्ने कुरा हो।
जायज छ। रामजी पौडेलको हेराइमा ठेक्का पट्टा ठिक छ,
जसको खुबी छ होइन, उसले गर्ने कुरा हो।
खुबी भएपछि जे पनि हुन्छ।
गरेर सबैलाई बराबर स्थान दिनु पर्यो, सबैलाई समायोजन गरेर अगाडि लानु पर्यो भन्ने कुरा हो। नत्र भए एक न एकजनाले त समायोजन गर्नै पर्छ। त्यो त अब हामीले भन्ने बेलामा जसरी भने पनि त्यो समायोजन कसै न कसैले नगरी त हुँदै हुँदैन त्यो।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
मैले यहाँ आएर यति लामो समय दिनुभयो होइन, यहाँको समयप्रति धन्यवाद दिन चाहन्छु।
हजुर।
कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई मैले सोध्न भुलेको, रामजी पौडेलले सोधिदिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही कुराकानी छ भने राखिदिनु।
अब हुन त भन्नुपर्ने कुराहरू त धेरै छन् होइन, अब यति छोटो कुराकानीमा त्यति धेरै कुराहरू त कहाँ सकिन्छन् र, तैपनि अत्यन्तै मिलाएर धेरै प्रश्नहरू गर्नुभयो, मैले पनि आफूले सकेको उत्तर दिएँ।
अहिलेसम्म मैले तपाईँले भने जस्तै लोकगीत सङ्गीतमा सकेसम्म विकृति ल्याउने कोसिस गरेको छैन। म चल्नको लागि, म दुई दिनलाई हिट हुनको लागि म सकेसम्म लोकगीतको रूपलाई बिगारेर कुरूप बनाउने कोसिस गरेको छैन। दर्शक श्रोताहरूले त्यही रूपमा मलाई हेर्नु भएको छ। भोलिको दिनमा पनि यहाँहरूले यसरी नै माया गर्नुहोला, मेरा सिर्जनाहरूलाई खोजेर हेर्नुहोला। सबै राम्रा हुन्छन् भन्ने होइन, नराम्रा भएको ठाउँमा, कमी कमजोरी भएको ठाउँमा सच्याउने एउटा बाटो मलाई बनाइदिनु होला, सुझाव सल्लाह दिनुहोला। अहिले सल्लाह सुझाव दिन पनि सजिलो छ। युट्युबमा तपाईँले एउटा सुझाव दिनुभयो भने मैले अवश्य मनन गर्नेछु। अहिलेसम्म माया गर्नुभएको छ, भोलिका दिनमा पनि माया गरिरहनु होला। पोखरामै रहेर सङ्घर्ष गरिरहेको छु, यहाँहरूको यति धेरै माया पाएरै पोखरामा छु। भोलिका दिनमा पनि म पोखरामै रहेर सङ्घर्ष गर्नेछु। सबैलाई धेरै धेरै धन्यवाद छ। पोखरा मिडियालाई पनि धेरै धेरै धन्यवाद छ। आफैमा सर्जक दीपक अधिकारी भाइ यहाँले समायोजन गरिरहनु भएको छ यो च्यानलको, यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि आफैमा अत्यन्तै कुशल गायक, कुशल कार्यक्रम सञ्चालक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अञ्चल कार्य समिति धौलागिरीका महासचिव आदरणीय पुनः परियार, यहाँसँग यो अत्यन्तै मिठो भलाकुसारी गर्ने मौका मिल्यो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
रामजी पौडेलको साङ्गीतिक यात्रा अझ उज्जवल बनोस्, सफल बनोस्, दर्शक श्रोताले असाध्यै रुचाउने कलाकारको रूपमा तपाईँको नाम लेखिरहोस्।
हजुर,
हार्दिक शुभकामना दिन चाहन्छु। कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई, धन्यवाद छ। पोखरा मिडियालाई पनि धन्यवाद छ। पोखरा मिडियाको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
आदरणीय दर्शक, आजको कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। अर्को श्रृङ्खलामा फेरि पनि स्रष्टासँग भलाकुसारीमा अर्को सर्जकसँग उपस्थित हुनेछु। तपाईँ पोखरा मिडियाको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।